केन्द्रीय सदस्य साथीहरू, जिल्ला सभापतिज्यू, मञ्चमा आसीन विभिन्न तहको नेतृत्वमा रहनुभएका साथीहरू, सहभागी साथीहरू, सम्मानित प्रेस युनियन केन्द्रीय पदाधिकारी सदस्य साथीहरू, यहाँहरू सबैमा मेरो हार्दिक जय नेपाल। सर्वप्रथम प्रेस युनियन केन्द्रीय समितिमा निर्वाचित भएर आउनुभएका सम्पूर्ण सम्मानित साथीहरूलाई फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु, किनभने पहिला पनि मैले तपाईँहरूलाई दिइसकेको छु। साथीहरू, सुरुमै म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो धेरै समय यो आसन ग्रहणमा खर्च हुने, यसमा हामीले सुधार ल्याउनु पर्यो। अब हामीले सबैको नाउँै लिनै पर्ने हो भने पनि अब त्यसको सम्पूर्ण सूची पहिले तयार पारेर राख्ने, पालैसित नाउँ पढ्ने होइन कि एक मुष्ट पढिदिने, फलानु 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 तहका साथीहरू सम्पूर्णलाई आसन ग्रहण गर्न अनुरोध छ भनेपछि त्यो चाहिँ जतिसुकै लामो लिस्ट भए पनि 3-4 मिनटमा सकिन्छ। होइन भने त यो कम्तीमा पनि आधा घन्टा, कुनै कुनै ठाउँमा त मैले 45 मिनट 1 घन्टा नै त्यसमा गएको देखेको छु। त्यस हुनाले यो कुरामा विशेष सुधार गर्न जरुरी छ। अर्को पनि म के अनुरोध गर्न चाहन्छु भने अब वक्ता साथीहरूले फेरि दोहोऱ्याएर सबैको नाउँ लिनु पर्ने, त्यो आवश्यकै छैन। अतिथि सभापतिजी, अतिथिजी, साथीहरू भन्यो, अब हामीले कामबाट आफ्नो परिचय दिने हो, हरेक कार्यक्रममा नाउँ लिएर परिचय दिने होइन के, तपाईँहरूको उपस्थिति नै त्यो परिचय हुन सक्नुपर्छ कि हामी चाहे गाउँपालिकाको साथीहरू हौँ, नगरपालिकाको हो, प्रदेशको हो, क्षेत्रको हो, केन्द्रको होस्, तपाईँहरू आउने बित्तिकै उपस्थित अन्य साथीहरूलाई लाग्नु पर्यो फलानु यो जिम्मेवारीमा छ, किनकि ऊ काम गरिरहेछ, त्यसकारण नचिन्ने कुरै भएन। अब हामीले यो कार्यक्रममा मात्रै पटक पटक भनेर त्यो पदमा छ भनेर चिनिने हो भने त त्यस्तो पदमा भइरहनुको कुनै खास महत्त्व पनि भएन। त्यसकारण कामबाट नै हामीले आफ्नो परिचय सुनिश्चित गर्नु पर्यो। त्यसकारण हामीले यो हरेक कार्यक्रममा लामो परिचय दिने र हरेक वक्ताले फेरि दोहोऱ्याउने स्थितिको हामीले अन्त्य गर्नुपर्छ। चुस्त दुरुस्त अहिले चाहिँ आउटकममा संसार नै त्यसरी गइसक्यो। इनपुट आउटपुट, इनपुट दिने, के इनपुट दिँदा आउटपुट आउँछ। हामी धेरै कर्मकाण्डमा केन्द्रित भयौँ भने समयको बर्बाद, आउटपुट आउँदैन। म अर्को कार्यक्रममा थिएँ, साथीहरूले यहाँ आइपुग्नै पर्यो, अब मैले पनि फेरि वचन दिइसकेको थिएँ, त्यसकारण बिचैमा छोडेर म आएको हो। म ढिला भयो, तपाईँहरूले धेरै पर्खिनु पर्यो, त्यसको लागि पनि म माफी माग्न चाहन्छु। त्यहाँ अरू दुईजना केन्द्रीय साथीहरू पनि त्यही हुनुहुन्थ्यो, उहाँहरूले पनि अब यहाँ आयो कार्यक्रममा कसरी जाने भन्दै हुनुहुन्थ्यो, त्यो पनि मैले तपाईँहरूलाई सूचित गरेँ। अब म केही विषयवस्तुमा जान्छु, लामो बोल्दिनँ, आवश्यकता पनि छैन। अब मङ्सिर 4 गते इलेक्सन आइसक्यो। स्थानीय निर्वाचनमा हामी सफल मान्नुपर्छ, राम्रै परिणाम आएको छ। यो परिणाममा टेकेर अझ हामीले जनसमर्थन बढाउनुपर्छ, मत प्रतिशत हामीले बढाउनुपर्छ। त्यो अभियानमा आजैदेखि हामीले लाग्नुपर्छ। त्यसको लागि उम्मेदवारीको घोषणालाई पर्खिरहन आवश्यकता छैन। हामी पार्टी सिस्टममा छौँ, पार्टी ले तोकेको प्रतिनिधि उम्मेदवार हुने हो, आम नागरिकले पार्टीलाई मतदान दिने। त्यसकारण पार्टीको प्रचार गर्नको लागि उम्मेदवार घोषणाको पर्खाइमा हामी रहन आवश्यक छैन। त्यसकारण पार्टी केन्द्रित भएर जाउँ। अब आम नागरिक बिचमै हामी हरेक जो आकांक्षा भएका साथीहरू हुनुहुन्छ, म पनि योग्य छु, म पनि उम्मेदवार हुन चाहन्छु भन्ने त्यो स्वागतयोग्य कुरा हो। तर त्यो अभियान लिएर म लड्छु भनेर आफआफै दौड्यो भने के हुन्छ भने पछि त्यो अब सबै त उम्मेदवार हुँदैन, 3जना केन्द्रमा, त्यो पनि सबै हामी लड्दा कसैलाई दिनु पनि पर्ला, र प्रदेशमा 6वटा, त्यसमा पनि सबै नआउला। भनिसकेपछि सबै उम्मेदवार हुन सक्ने अवस्था छैन। त्यो नभइसकेपछि हामी सबै अब मेरो त उम्मेदवारी घोषणा नै भयो भने दौडिने, अनि प्राप्त नभएपछि निष्क्रिय हुने प्रवृत्तिमा हामी गयौँ भने फेरि परिणाममा असर पर्छ। त्यसकारण पार्टी केन्द्रित हौँ, आफ्नो परिचय जहाँ निर्णय हुन्छ, जुन केन्द्रीय समितिले को जुन संसदीय समिति हुन्छ त्यसले निर्णय गर्छ, त्यहाँ आफ्नो कुराहरू पुर्याउने पद्धति छ, सिफारिस हुँदै त्यो पद्धति मार्फत त्यहाँ नाउँ पुग्छ। केन्द्र र प्रदेशमा उठ्न सक्ने सम्भावना भएको साथीहरूको बारेमा केन्द्रीय नेतृत्वले नै केही न केही त्यसको आँकडा डेटा लिएर बसेको छ। त्यसमा काहीँ कमी अथवा अपुग छ भने तपाईँहरूले त्यो पद्धति मार्फत त्यो इनपुट तपाईँहरूले दिइहाल्नुहुन्छ। त्यसकारण हामीले चाहिँ अब समग्रमा इलेक्सन मोडमा हामी प्रवेश गर्नुपर्छ र निर्वाचन जित्नको लागि सम्पूर्ण प्रयास सक्रियता हाम्रो हुनुपर्छ। अघि धेरै साथीहरूले भनिसक्नु भयो प्रचारको महत्त्व। म प्रवक्ता र प्रचार पनि हेरेको नाताले म के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको सबभन्दा कमजोर पक्ष भनेको चाहिँ प्रचार। हामी एकअर्कालाई धेरै आलोचना गर्छौँ, उचाल्ने र खसाल्ने काम गर्छौँ, विपक्षीलाई चाहिँ खसाल्ने काम गर्दै गर्दैन। त्यसले गर्दा मतदाता दुविधामा पर्छ। अब काङ्ग्रेसलाई मतदान दिने भनेको काङ्ग्रेसकै नेताहरूको चाहिँ विभिन्न कुराहरू सुनिन्छ, त्यसपछि त्यसले दुविधा सिर्जना गर्छ। त्यसकारण दुविधा, आम मतदातामा दुविधा ल्याउने कुरा हामीले कसैले गर्नुहुन्न। हामीले आफ्नो पार्टीको इतिहास, उपलब्धि र हाम्रो भोलि गर्ने कामका बारेमा निरन्तर रूपमा पार्टीका नेता र कार्यकर्ताले जनतामा सिधै गएर पनि हामीले आफ्ना कुराहरू राख्नु पर्यो र सामाजिक सञ्जाल मार्फत पनि पार्टीको पक्षमा सकारात्मक कुरा गर्नु पर्यो। एउटा नेतालाई चाहिँ खसाल्ने कुराहरू हामीले नै सामाजिक सञ्जालमा लेख्ने, अब त्यो अरूले देखेपछि त ल हेर तिमीहरूकै मान्छेले भनिरहेछ, हामीले भने हो र काङ्ग्रेसकै नेताहरूबाट आइरहेछ भने त त्यो झन् उहाँहरूको लागि चाहिँ एउटा आधिकारिक आधार जस्तो हुन्छ। त्यस हुनाले हामीले सामाजिक सञ्जालमा हामीलाई कुनै कुरो लागेको छ भने पनि सामाजिक सञ्जालबाट एकअर्का साथीलाई आलोचना गर्न, आक्रमण गर्न सामाजिक सञ्जाल हामीले प्रयोग नगरौँ। पार्टीको पक्षमा, पार्टीको नेतृत्वको पक्षमा, अब पार्टीको कुनै नेतृत्व चित्तै बुझेको छैन भने, अब समर्थनमा लेख्न सकिन्न भने कमसेकम विरोधमा चाहिँ कलम चल्नु भएन। त्यति हामीले गऱ्यौँ भनेदेखि धेरै कुरा हुन्छ। नेपाली काङ्ग्रेस पार्टी अहिले पनि मलाई के विश्वास छ भने त्योभन्दा निकै बढी हाम्रो जनाधार भइसक्नुपर्ने। आजको युगमा पनि नेपालमा जुन चाहिँ कम्युनिस्ट पार्टीमा ठुलो मत प्रतिशत, सबै कम्युनिस्ट पार्टीको जोड्नुभयो भने ठुलो मत प्रतिशत हाम्रोभन्दा ज्यादा, निकै ज्यादा मत प्रतिशत कम्युनिस्ट पार्टीहरूले प्राप्त गरिराखेका छन्। अरू देशमा त्यस्तो अवस्था छैन, जहाँ निर्वाचन पद्धति छ, निर्वाचनबाट संसद र सरकार बन्छ, ती देशहरूमा त्यस्तो अवस्था छैन। कम्युनिस्ट पार्टीहरूलाई खोजेर त्यहाँ एउटा सिट पनि नजितिराखेको अवस्था दक्षिण एसियामा त्यही अवस्था छ। युरोप, अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, अन्य एसियाई मुलुकहरूमा त्यही अवस्था छ। तर नेपालमा मात्र किन अपवाद भइराखेको छ भनेदेखि हामीले आफ्ना कुरालाई सशक्त ढङ्गबाट राख्न सकेका छैनौँ, आम मतदाताहरूलाई बुझाउन सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि अहिले पनि उनीहरूको नाराहरू चाहिँ बिकिराखेका छ। त्यसै हुनाले अहिले पनि साथीहरू कतिपयलाई लागिरहेछ हामी एक्लै गएको भए हुन्थ्यो, त्यो भए हामी सबै उम्मेदवार हुन चाहने धेरैले लड्न पनि पाउँथे, किन नगरे होला पार्टीले भन्ने पनि कतिपय साथीहरूको मनमा छ। तर वास्तविकता के हो भने अहिले सबै अरू एक भयो भने फेरि परिणाम नेपाली काङ्ग्रेसको पक्षमा आउन गाह्रो छ। 74को हामीले जुन चाहिँ नतिजा देख्यौँ, मत प्रतिशत त हाम्रो चाहिँ हाराहारीमा एमाले भन्दा चाहिँ थोरैले मात्रै हामी कम मत, तर किन उनीहरू चाहिँ झन्डै दुई तिहाईको नजिक पुग्यो, हामी थोरै सङ्ख्यामा सीमित किन भयौँ भन्दाखेरि त्यहाँ उनीहरू त्यो विभिन्न दल माओवादी, एमाले लगायतका दलहरू एक ठाउँ उभिए, त्यसकारण उनीहरूको चाहिँ संसदमा चाहिँ आयो। र अहिले स्थिति के छ भने हामीले एक्लै लड्न चाहे तापनि अन्य दलहरू सबै एक्लै लड्न चाहँदैन। सबैले एक्लै एक्लै लड्ने त एक्लै लड्ने कुरा नै उत्तम हो, तर हामीले गठबन्धन नगरे अरू कसैले गरिदिन्छ गठबन्धन। त्यो गठबन्धनमा चाहिँ एमाले गरिदिन्छ र त्यो गठबन्धनमा अन्य दल जान्छन्, किनभने त्यसबाट उनीहरूलाई फाइदा हुन्छ। त्यसकारण त्यो परिवेशमा यो गठबन्धनको राजनीति अगाडि बढेको छ। जुन बेला जो जो मिले पनि जोसुकै मिलुन्, तर हामीले एक्लै निर्वाचन बहुमतका साथ जित्छौँ भन्ने परिस्थिति आयो भने त्यस बेला त्यसको आवश्यकता पर्दै पर्दैन। त्यसो हुनाले अहिलेको चाहिँ वस्तुस्थिति एउटा त 40% समानुपातिक सिट, जहाँ भोट प्रतिशतको आधारमा सिट निर्धारण हुन्छ र प्रत्यक्षमा कुनै न कुनै दल एक्लै लड्न चाहँदैन। तपाईँहरूलाई थाहा छ कुन कुन दल त्यस्तो गर्न चाहँदैन भने। त्यो अवस्थामा हामीले नगरे अरूले गर्छ, अरूले गर्यो भने उनीहरूले बहुमत ल्याउने परिस्थिति सिर्जना हुन्छ। त्यो परिस्थितिको अन्त्य गर्नको लागि हामीले आफ्नो जनाधारमा व्यापक जनाधार बढाउनु पर्ने हुन्छ। त्यो जनाधार बढाउनको लागि हाम्रो सक्रियता अझ ज्यादा हुन्छ। जस्तो चाहिँ 46 सालपछि हामी एक्लै एक्लै लडेका थियौँ, तर त्यो बेला चाहिँ 40% सिट समानुपातिक प्रणालीबाट थिएन र विभिन्न दलहरू एक्लै एक्लै लडेका थिए। त्यो कारणले हामीले बहुमत ल्यायौँ। नत्र भने 15 सालको हाम्रो भोट प्रतिशत पनि 37% हो, दुई तिहाई हामीले ल्यायौँ। किन ल्यायौँ भने प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो र त्यो सँगसँगै धेरै दलहरू उठ्या, त्यसकारण हाम्रो दुई तिहाई आयो। 74 यो चाहिँ के अरे अस्ति 74मा पनि हाम्रो 36% मत छ, 1% मात्रै कम हो। 165मा सिट कति आयो? 23 सिट मात्रै आयो। किन त्यस्तो भयो भन्दाखेरि अरू दलहरूको भोट एक ठाउँ जोडियो, त्यसकारण हामी हार्यौँ। त्यसो हुनाले हामीले स्थानीय निर्वाचनमा पनि सीमित परीक्षण गऱ्यौँ। सबै ठाउँ त गठबन्धन भएको होइन, तर जहाँ जहाँ सबै दल सहमत भए, गठबन्धन गरेर जाने भने सहमत भए, त्यहाँ हामीले गठबन्धन गर्यौँ। त्यसले सबै जो गठबन्धनमा रहेका दलहरू विन विन सिचुएसनमै भए। त्यसकारण मलाई लाग्छ यो आउने निर्वाचनमा त्यसकारण सर्वसम्मतिबाट केन्द्रीय समितिले सर्वसम्मति या कुनै त्यहाँ विमति भएर निर्णय भयो होइन, सर्वसम्मतिबाट तालमेल गर्ने निर्णय भयो। अब अहिले कार्यदल पनि बनिसकेका छ। कार्यदलले एउटा चाहिँ निष्कर्षमा पुग्ला, त्यसले सुझाव दिएला र अन्तिममा नेतृत्वले एउटा निर्णय गर्छ। यद्यपि हामी सबैलाई थाहा छ गठबन्धन यो कम जटिल कुरो होइन, एकदमै जटिल छ। अब साथीहरूले भनिरहनु भएको छ, हेर्दाखेरि स्वाभाविक हो, हाम्रो 30,000 भोट छ, अब 7,000 भोट भएकोलाई किन दिने, हामीले पो पाउनुपर्ने। सामान्य गणितबाट हेर्दा ठिक हो, तर त्यो 7,000 हामीसँग जोडिएन भने हामी जित्ने हार्छ, अन्त जोडियो भने त्यो 7,000 के हुन्छ? हेर्दा त हामीभन्दा थोरै हो, थोरै भएकोलाई किन दिने, धेरै भएकोले लिने भन्दा त लिन त सिट त लिउँला, परिणाम त्यो अन्त जोडियो भने के हुन्छ? त्यसैले हार या जित सुनिश्चित गरिदिन्छ। त्यसो हुनाले कतिपय ठाउँमा हामीले हाम्रोभन्दा कम, निकै कम मत भए पनि सिट दिनुपर्ने हुन्छ। ओलीजीले पहिला त्यही गरे, 40% सिट दिने निर्णय। त्यो सबैमा 40% सिटमा माओवादीको भन्दा एमालेको कम भोट थियो र थिएन, 8-10 सिटमा मात्रै कम थियो होला। तर 40% सिट किन दियो भने त्यो भोट त्यहाँ जोडिएन भने त, अन्त जोडियो भने त फेरि अर्को परिणाम आउँछ। त्यसकारण यो गठबन्धनको गणित के हो भने यो भावनाको निर्णय होइन। भावनाको निर्णय त हामी किन यो विचारै नमिल दरहरू छ किन मिल्नु भने, यो चाहिँ शुद्ध रणनीति हो। रणनीति भनेको के हुन्छ भने कोल्ड क्यालकुलेटिभ भन्छ। त्यसलाई शुद्ध हिसाब किताब गरेर उम्मेदवार मात्रै हुने कि परिणाम पनि ल्याउने। हाम्रो लागि परिणाम महत्त्वपूर्ण हो। परिणाम केही सिटहरू चाहिँ दिएर परिणाम चाहिँ एक्लै लड्नुभन्दा ज्यादा आउँछ भने त्यसको पक्षमा हामी जाने भनेर यो बाटो हामी गएको छौँ। त्यसकारण साथीहरूले आजको दिनदेखि सामाजिक सञ्जालमा पनि सबैको स्मार्टफोन नभए मान्छे छैन अहिले। हामीले पार्टीको पक्षमा एउटा वातावरण सिर्जना गर्न लागौँ। सम्पूर्ण पार्टीका यत्र चाहिँ हजारौँको सङ्ख्यामा सक्रिय सदस्यता छन्, साधारण सदस्यता, त्यसपछि चाहिँ विभिन्न भातृ शुभेच्छुक सङ्गठनहरू छन्। हाम्रो चाहिँ प्रेस युनियनमा जोडिएका रेडियो, टिभी, अनलाइन तमाम जोडिएको साथीहरू हुनुहुन्छ। सबैको एकनास सक्रियता भयो भने हामीले निर्वाचनमा सहज रूपमा बहुमत, यो गठबन्धनसहित हामी बहुमत ल्याउँछौँ। हामी एक्लै पनि गठबन्धन यो के बहुमतको पुरै नपुगे पनि नजिक नजिक पुग्न सक्छौँ। जति हामी नजिक बहुमतको पुग्छौँ, भोलि अलि तलमाथि पऱ्यो भने पनि हामी फेरि चाहिँ अरूसँग जोडजाड गरेर फेरि चाहिँ हाम्रो बहुमत कायम गर्न सक्छौँ। त्यस हुनाले सम्पूर्ण साथीहरूलाई यो सक्रियताका साथ लाग्न अनुरोध गर्दछु। ललितपुरमा जुन पहिला 3 क्षेत्र हुँदा तिनै क्षेत्र जितेको थियो, यो पछिल्लो समयमा गठबन्धन, लेफ्ट गठबन्धन भएर हामी निर्वाचन हार्यौँ। अहिले हामी गठबन्धनमा जाँदैछौँ। त्यो गठबन्धन पनि हाम्रो साथीहरूको जुन चाहिँ क्षमता छ, जुन चाहिँ प्रभाव छ, त्यसलाई नै मध्यनजर राखेर पार्टीले निर्णय गर्छ। बाँकी साथीहरू समानुपातिक सूचीमा पनि पर्नुहुन्छ। महिला दिदीबहिनीहरूको झन् यसपाला चाहिँ समानुपातिकमा अब प्रत्यक्षमा धेरै उम्मेदवारी भएन भने त्यसकै एक तिहाई चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ पार्टीले।
त्यसले गर्दा पहिलाभन्दा धेरै सङ्ख्यामा महिला दिदीबहिनीहरू प्रत्यक्षमा टिकट धेरै पाएन भने पनि सकेसम्म त प्रत्यक्षमा पनि बढौँ यसपाला। अब केही न केही त बढ्छ बढ्छ, अझै ज्यादा बढौँ, त्यो बढेन भने अर्को दिन दिनु परिहाल्छ। अब त्यो पनि अवसर छ, अब प्रदेशको पनि अवसर छ, केन्द्रमा छुट्यो भने फेरि प्रदेशमा पनि अवसर छ। त्यो अवसरलाई चाहिँ हामीले चाहिँ साँचो मानेमा उपयोग हामी सबैले गर्न सकौँ। फेरि पनि म यो ललितपुर पार्टी समितिलाई धन्यवाद दिन चाहन्छु, यसको प्रचार समितिलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो सम्मान प्रेस युनियनलाई सधैँ यो पार्टीले सबै यो भातृ शुभेच्छुसँग यस्तो सम्मान राखिरहँदैन। तपाईँहरूले बुझ्नु पर्यो, तपाईँहरूको विशेष महत्त्व जुन प्रेस युनियनको महत्त्व छ बुझेर उहाँहरूले यो राख्नु भएको छ। त्यो अनुरूपले जति पनि यहाँ अनलाइनदेखि स्थानीय लोकल टिभी छ, प्रिन्ट मिडिया छ, रेडियो छ, एफएम छ, यसको भरपुर प्रयोग लोकतन्त्रको पक्षमा, लोकतन्त्रको पर्यायवाची भने नेपाली कांग्रेस नै हो, जसले जे भने पनि त्यो पक्षमा हामी चाहिँ उपस्थित गरौँ। र केही यो चाहिँ स्वतन्त्र स्वतन्त्र भनेर चाहिँ एउटा चाहिँ हावा पनि चलेको छ। अब त्यतातिर भोट बटवारा गर्नु भनेको के हो भने फेरि चाहिँ एमालेलाई चाहिँ मद्दत पुग्नु हो। त्यो स्वतन्त्रले परिणाम ल्याउने होइन, आज पार्टी सिस्टम हो यो। परिणाम कि चाहिँ काङ्ग्रेसको पक्षमा हुन्छ कि चाहिँ विपक्षको पक्षमा हुन्छ। त्यसकारण हामीले यो पनि बुझाउनु पर्यो, हाम्रो युवा पङ्क्तिलाई केही गुनासाहरू छन् भने हामीले बुझाउन सक्नु पर्यो। सबैको सम्बोधन नेपाली काङ्ग्रेसले गर्छ। जुन देशको साधनको सीमितता छ त्यसलाई मध्यनजर राखेर जे सम्भव युथ इम्पावरमेन्टका कुरा, वुमन इम्पावरमेन्टका कुराहरू पनि पार्टीले गर्छ। र अहिले बडो अप्ठ्यारो स्थितिमा स्थानीय निर्वाचन गरायो, कोभिडको व्यवस्थापन गर्यो, जुन दुरुपयोगहरू भइराखेका थियो, राज्य संरचनालाई व्यापक व्यक्तिकरण गर्ने, पार्टीकरण गर्ने कोसिस भइराखेको थियो, त्यो रोकिया छ। यति छोटो छोटो अवधिमा त्यो पनि गठबन्धन सरकार एक्लै सबै गर्न पाइने होइन। यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ। नकारात्मक कुरा मात्रै हामीले नै फेरि गर्न थाल्यौँ भने त्यसको चाहिँ नकारात्मक प्रभाव मतदाताहरूमा पर्छ, त्यसलाई पनि ध्यान दिनु होला भन्दै फेरि पनि यो अवसरमा मलाई निमन्त्रणा गर्नुभयो, धेरै बेर पर्खिनुभयो, त्यसको लागि धन्यवाद दिँदै र यो सम्मानित साथीहरूलाई पनि फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।